कुरो के हुन्छ भने अब मैले पहिला रोज मैले होइन, यस्तो छ सुरज भाइ, एक मिनट, मैले रोस हानेको उनलाई पहिला छैन, उनले आफै रोस हानेर अस्ति नै के को जीवलाई त्यो चाहिँ जीव बनाएर कुचलेको चप्पलले हानेको त्यस्तो त्यस्तो देखाएर चाहिँ मैले हेरेँ।
राम्रो टक गर्नु, यस्तो गेम नगर्नु, नभए अरूले रिक्वेस्ट गर्छ के त्यस्तो गेम।
त्यसपछि पनि मैले रिप्लाई दिइनँ तिनलाई। अनि फेरि अस्ति आएर के बनाएछन्, त्यसपछि होटेलमा भाँडा मान्न राख्छु भनेर।
तपाईँले यस्तो गर्यो नि त माल दाइ, तपाईँले उसलाई चौकीदारको रोल दिने भरे यो दिने भरे के के भनेर त्यो पुण्यसँग मिलेर गऱ्यो उसलाई। त्यो केटाकेटी यिनीहरू यङ जेनेरेसन हो, बिएससी गरेको छैन उनीहरूको कति।
होइन, त्यो त यस्तो हुन्छ नि त सुरज भाइ, त्यो त एउटा मजाकको कुरो भयो फिल्ममा।
अब उसले पनि मजाक गरेको नि त, त्यस्तो हुन्छ त्यस्तो भन्नु।
होइन, यस्तो हुन्छ नि फिल्ममा त जुन रोल मैले कुल्ली अमिताभ बच्चनले कुल्लीको अमिताभ यस्तो हुन्छ नि त सुरज भाइ,
अब सोध्नु पर्ने नि त, त्यो भनेर हुन्छ।
शिव दाइ, माइल दाइ सुन्नु मेरो कुरा, माइल दाइ आफू मात्र नबोल्नु, मेरो कुरा सुन्नु।
अमिताभ पर्ख त पर्ख त, म एक एक मिनट पर्ख, एक मिनट पर्ख।
माइल दाइ, माइल दाइ मेरो कुरा सुन्नु, त्यसपछि तपाईँ जे भन्नुहुन्छ भन्नु।
एक एक घन्टा बोल, यहाँ सुन ल, एक एक घन्टा बोल
ल म बोल्छु, म 1 मिनट बोल्छु, त्यसपछि बोल्दै बोल्दैन, ल सक्यो।
ल ल सुन्नु है मालदा सुन्नु है, सुरुदेखि भन, तिमीले स्टार्टिङको फेजदेखिको कुरा गर बब्लु है।
मैले माइला दाइको फिल्म आउनु लाग्यो कुरा देखेको सुन्नु, मैले माइला दाइको फिल्म आउनु लाग्यो देखेको धेरै भयो।
ल
म 2-2.5 महिना भयो सुरज दाइ, म लाइभ पनि आएको छैन राम्ररी, म आफ्नै काममा व्यस्त छु। म 2-2.5 महिना भयो राम्ररी लाइभ आएको छैन, मलाई लाइभ आउनु पनि छैन। माइला दाइको फिल्म आउँदैछ अरे र आओस्। माइला दाइले पहिल्यैबाट मलाई बम्बईबाट उठाउँछु पनि भनेको, बबर्ती आएर पोका पार्छु पनि भनेको, पुरा कुरा सुन्नु है माइला दाइ तपाईँ आज भनेको। तर मैले दाइ हो, यस्तै हो, रमाइलो हो, कन्टेन्ट हो, मैले कहिल्यै जीवनमा दाइलाई केही भनिनँ। तर कुरा के भयो भन्दा घरि मेरो चस्मा लाउन दिने दीक्षा कार्कीसित, मेरो यो कोट समात्न दिने रोल भन्ने, घरि सहकारी ठग भन्ने, त्यो तपाईँले गरेको मानहानि हो दाइ। शिव दाइ मान्नु या नमान्नु, मैले तपाईँको फिल्ममा आएर खेल्छु भनेछु र तपाईँले मलाई रोल दिएको माइल दाइ। मैले सुन्नु, तपाईँको कन्टेन्ट आफ्नो सुन्नु, पुरा कुरा तपाईँको कन्टेन्ट आफ्नो ठाउँमा छ।
त्यो कसैले सोधे होला नि।
मैले तपाईँको फिल्ममा आएर रोल मागेको हो र माइल दाइ तपाईँले मलाई रोल दिनलाई होइन, त्यो त गलत हो नि त। तपाईँले आज भन्नुभयो के संस्कार दिएको तेरो बाआमाले भन्नुभयो, मेरो बाआमा टच गर्नुभयो।
त्यो पछिको यस्तो हो के, मैले तिम्रो कुरा सुने,
सुन्नु माइल दाइ, तेरो बा सुन्नु, तपाईँले मलाई के भन्नु, तेरो बाआमाले के संस्कार दिएको भन्नुभयो तपाईँले मलाई, चित्तै बुझेन। मैले तपाईँको बाआमालाई, मेरो पनि बाबुआमा सरको हो, तपाईँको बाबुआमा भनेको मेरो पनि बाबुआमा छ। कसैको बाबुआमाले छोराछोरी बिग्रिने संस्कार दिन्न, छोराछोरीको पछि परवरिसमा फरक भएर पार्ने माइला दाइ।
तर तिमीले भाँडा मान्न चाहिँ मेरा रेस्टुरेन्टमा राख्छु भनेर कति इन्सल्ट गर भनेर म के भाँडा मान्ने लायक के छु ल भन त।
अनि तपाईँले किन भनेको त? तपाईँको चस्मा पुस्न लाउने, तपाईँको कोट पुस्न लाउने, तपाईँको कोट पुस्ने मान्छे हो म, तपाईँको कोट उठाउने मान्छे हो म?
मैले कोट पुस्ने भनिनँ, मैले म्यानेजरको काम भनेको।
म्यानेजर होइन, राम्ररी सुन्नु, भिडियो मसित छ दाइ। तपाईँको त्यो चस्मा सस्मा पुस्ने, चस्माको रहर छ, चस्मा सस्मा लगाइदिने, कोट पुस्ने तपाईँले बोलेको हो किन?
त्यो त एउटा फिल्मको कुरो भयो क्या, त्यसमा त अमिताभ बच्चनले पनि त
हो, तपाईँको फिल्म हो, मेरो पनि रेस्टुरेन्टमा तपाईँ भाँडा मान्ने मान्छे हो। त्यसरी दाइ
त्यो तिमीले त भिडियो चाहिँ बनाएर राख्यौ नि, मैले त कोही गफ गरेको भन्दाखेरि होइन नि।
भिडियो बनाउनु पऱ्यो नि दाइ। तपाईँले के बोलेको?
त्यस्तो होइन मालदा, तपाईँको नि बोलेको भिडियो अरूले बनाएर राख्छ नि त,
तपाईँ यत्रो अग्रज मान्छे हो, सुरज दाइ तपाईँले भन्नुभयो दाइ, माइल दाइले गर्ने कुरा हो त्यो।
लाइभमा बनाएको। यस्तो यहाँ सुन्नु मालदाइ,
त्यसभन्दा पहिले पनि बब्लीले रोज गरेका छन् क्या, अस्ति नै एउटा जीपको चाहिँ फोटो बनाएर कुचलिया,
ए दाइ, तपाईँले बाल ठाकरेले बोलाउँछ, बाल ठाकरे आउँछ, शिव ठाकरे आउँछ, को इब्राहिम दावत इब्राहिम आउँछ भन्नुभयो, बब्लीलाई बर्दियाबाट पोको पार्छु भन्नुभयो, त्यति बेला म बोलेँ कहिले जीवनमा?
त्यस्तै त तिमीले पनि त भनेको छौ के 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 भनेको छौ त्यस्तो त।
त्यही त, तपाईँलाई मैले त्यत्रो भिडियो बनाएर हाल्दा मैले केही भने दाइ हो भनेर मैले कहिले जीवनमा केही भने?
अब बुवा र तिमी गएर चाहिन पर्यो एउटा चाहिँ त्यो उसको भेरुटाको चाहिँ सिन गराएर तिमीहरूले कुचलेको त्यो पनि पुरानो थियो नि त।
हो, किन बनाएँ भन्दा तपाईँको लागि त्यो पनि फन्नी रोस्ट। तपाईँलाई मैले माइला दाइ भनेर रोस्ट गरिनँ दाइ, फेरि यति कुरा याद राख्नु, तपाईँ माइला दाइ भनेर मैले कहिले जीवनमा मेन्सन गरिनँ।
भए पनि किन त्यस्तो देखाउन पर्छ र? राम्रो भिडियो पनि त हाल्न सक्छौ नि तिमीले, राम्रा चिजहरू ल्याएर हाल्न पनि त सक्छौ र।
राम्रो भिडियो चाहिँ हाल्नलाई त दाइ तपाईँले पनि त दाइ तपाईँले कस्तो गर्नुभयो भन्नु नि, तपाईँले त बाल ठाकरे आउँछ भन्नुभयो, कहिले को भन्नुभयो, कहिले मैले कुनै दिन तपाईँलाई तर म भनिनँ होला क्या दाइ। तर अस्तिको भिडियोले मलाई चित्त देख्यो, त्यो पनि मैले के भने अर्को दिन के भन्नु, पुण्यको त यत्रो देशमा सहकारी ठगको यत्रो काण्ड भइरहेछ, तपाईँले सहकारी ठगलाई लिएर मजाक बनाइरहनु भएको छ दाइ तपाईँको फिल्मको लागि, होइन
होइन होइन, हामीले त कुरै गरेका छैनौँ त्यसको बारेमा। म
गरेको छैन।
मालदाइ
त्यो राख्न पर्छ होइन, यस्तो पुण्यले राख्न पर्छ कि भन्थे, मैले भने होइन त्यस्तो राख्ने चाहिँ त्यस्तो कहानी कुनै पनि हुन्न बनाएको भन्ने कुरो भयो।
अहिले भर्खर अर्को मोबाइलबाट देखाइदिँदा रहेछ भने के गर्ने भन्नु ल, अर्को मोबाइलबाट देखाउँ। अमित दाईले भन्नुभएको, अमित दाईले बब्ली राम्रो भाइ हो, राम्रो क्रिएटर हो, अमित दाईले चाहिँ त्यस्तो नराखौँ भनेको अमित दाईले हो, तपाईँहरू सबैले राखौँ भनेको। अर्को कुरा कोट सोट दिने, चस्मा दिने, तपाईँहरूले भनेरै मैले बोलेको होइन, नत्र मलाई तपाईँसित कुनै चासो।
त्यो कुनै फिल्मै बनिया छैन को, त्यो एउटा कुरा हाँसो मात्रै गरे आएन पुण्य गौतमले।
ए दाइ हाँसो त हाम्रो पनि हाँसै त हो नि दाइ, हामीले पनि हाँसो गरेको।
न कुनै फिल्म बनेको छ न कुनै कहानी लेखिएको छ होइन, एउटा हाँसो मजाक मात्रै भएको हो।
त्यो फिल्म जिन्दगीमा बन्दा पनि बन्दैन क्या, तपाईँलाई उचाले नि त्यो कुरा बुझ्नु तपाईँले।
त्यो जे होला होइन, ठिकै छ। तिमी कुरा पछि
त्यही भएर तपाईँले दाइ, तपाईँले मलाई चलाउनुहुन्छ भने तपाईँलाई पनि मैले छोड्दिनँ, त्यो चाहिँ फिक्स हो दाइ। हेर्नु तपाईँले पनि हानिरहनु, म पनि हानिरहन्छु मेरो तर्फबाट, कि त होइन भाइ ठिकै छ।
होइन यहाँ सुन्नु, यस्तो पब्लिक यहाँ सुन्नु है, म अब एउटा दुईजनाकै उसबाट बोल्छु, किनभने माइला दाइ पनि त्यस्तो नराम्रो मान्छे होइन। अब लैलैमा आएर
माइला दाइको राम्रो मान्छे हो नि, लभली हो नि, फन्नी मान्छे हो नि माइला।
हामीले भन्यो होला, यहाँ सुन, त्यो के भन्छ, मैले पुण्य गौतम पनि नराम्रो भनेको, पुण्य गौतम एकदमै उचाल्ने यताउता त्यो मान्छेहरू भाइरल मान्छे खोज्दै हिँड्ने, दुनियाँ यो पैसा लुट्ने मान्छे हो, त्यो खाते त्यो धेरै कुरा नसुन्नु मालाई। जब कि कसैको तपाईँले नाम लिनुभयो नि त बब्लीको, किनभने बब्लीलाई सोधेको ओलिगिनको नाम लिनुभयो तपाईँले, कतिको टिकटकमा यसलाई यो कुन रोल दिने भन्नुभयो, त्यो त्यसरी अरूको नाम लिएर त्यो उनीहरूको पनि चरित्र हत्या गरेको हो नि त। कोही मान्छे तपाईँको कसलाई पालेको रोल दिने भन्नुभयो, कसैलाई यो दिने भन्नुभयो, त्यो भनेको चरित्र हत्या क्या। पुण्य गौतम यत्रो पढे लेखेको पिएचडीको स्मार्ट त्यो मुकुन्दले भिडियो बनाएर हालिरहेको छ, अलिकति राम्रो उसको कन्टेन्ट छैन के छैन, माल दाइले उचालेर यसरी बोल्न मिल्दैन क्या। मैले अगेन्स्टमा गएको होइन माल दाइ होइन, तपाईँहरू गेम खेल्नु राम्रो हो, तर फिल्मको कुराहरू आएर दुनियाँको नाम लिएर क्यारेक्टर चुज गर्ने तपाईँहरू त्यो पुण्य गौतमले अलिकति त्यो चाहिँ ठिक गरेको होइन क्या मलाई त्यो कुरामा। बब्ली चुप लाएर रेस्टुरेन्टमै बिजी भएको थियो, लाइभ साइभ आएको थिएन। मालदाले नाम साम लिँदैछ, बब्ली भाइ यस्तोमा ऊ गरेर आज पनि मालदाले एउटा के भिडियो हाल्नु भएको थियो, त्यस्तो भिडियो सिटो नहाल्नु मालदा पनि बब्ली फेरि भोलिदेखि त्यो भिडियो सिटो सबै के छ मालदाको अलिकति।
नाइ त एउटा कुरा यस्तो पनि हो है दाइ, म थप्छु। जस्तै माइला दाइ र मेरो झगडा हो भने मैले त माइला दाइले मेरो बाबुआमा छुँदाखेरि मैले माइला दाइलाई कहिले किनकि माइला दाइको मेरो बाबुआमा
तिमीहरू यस्तो हो नि त, माइला दाई र तिमीहरू, मैले माइला दाईलाई सानो थियो तिमीहरू मतलब टिकटकमा मतलब भर्खर भर्खर आउनु भएको थियो, बब्ली र उनीहरू दुईजनै गेम खेल्थ्यो। बब्लीले पनि धेरै हात छ मान्छेहरू चिनाउन गेम खेल्नुमा। बब्ली माइला दाई दुईजना मिलेर समीर ब्रदर खेलेको हो नि त, हो कि माइला दाई? तपाईँ त जुन
सुरुमा खेलेको हो दाइ, त्यो पनि कुरा छोड्दैन होला, ठिक छ। माइला दाइ आफ्नो कन्टेन्टले अगाडि आउनु त्यसमा पनि म ओके, माइला दाइ आफ्नो कन्टेन्टले अगाडि आउनुभयो त्यसमा पनि ओके।
पहिलादेखि भाइरलै हो होइन, तर जुनदेखि हाइपदेखि भनेको माइला दाईले जुनदेखि हो।
तर माइला दाइको कुनै पनि एउटा ऊ छैन कि यसलाई बाबुआमाले कस्तो संस्कार दिए भन्ने होइन कि, कुनै पनि बाबुआमाले दाइ राम्रै संस्कार दिन्छ कि छोरालाई, बुझ्नुभयो? छोरा बिग्रिने र गर्ने उसको परवरिस उसको साथीभाइ उसको सङ्गतले हो कि दाइ।
अब मालदाले कुरा गर्दाखेरि
तपाईँले मेरो बाबुआमालाई छोरा भन्नु पनि त्यो मलाई यति हट गरेछ माइला, एभ्री डे तपाईँलाई भिडियो हाल्न सक्छु कि मैले, बुझ्नुभयो? तपाईँले त्यो गलत गरेको माइलाई।
त्यस्तो नगर, किनभने मान्छेको हो जिन्दगी एकचोटि आउँछ, तिमीहरू हिजोको दिनमा सँगै बसेर यस्तरी
दाइ मैले बिउलाई जोडेर पनि माइला दाइलाई फिल्म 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 भनेर उचाले बिचरा बिग म्याच आउँदैछ बिउ, मेरो रेकर्ड छ, बरु माइला दाइलाई सम्झा, बिग म्याचमा फोकस गर्न भन्, बिचरा त्यो कसले उचाले फिल्म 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 भन्नु हो, बिचरा त्यो दाइको फिल्मै बिग्रि, फिल्मले गर्दाखेरि गेम बिग्रिन्छ बिउ भनेर मैले बिउलाई पनि सम्झाएको।
किनभने पुण्य गौतम पागल रडले हानेर त्यसको दिमाग फुस्केछ क्या अस्ति हानेको, के बोलेको बोलेको भने मलाई हिजो मलाई फेरि जोडाउनु त हिजो फेरि यो कट गरेर भागेको छ कि यता आउनुहोस् हामी दुईजना मात्रै भनेर लिएर जान्छ क्या, मसँग बोल्न सक्दैन किन सचिन
होइन ठिकै छ। अब यसो गर्ने के बब्ली भाइ, अब त्यो रोस्ट गरेका भिडियो तिमीले पनि डिलिट गर, मैले पनि डिलिट गरिदिन्छु।
दाइ तपाईँले बोलेको कुरा सरी भन्नु नि, तपाईँले मेरो बाबुआमा टच गर्नु मिल्छ तपाईँले मेरो झगडामा?
होइन होइन, तिमीले त्यो सरी त मैले भन्दिनँ, तिमीले पनि त्यो उसको गीतको चाहिँ
सरी दाइ तपाईँले सुन्नु न, तपाईँले मेरो बाबुआमा सुन्नु मिल्छ?
बुवा आमा भनेको छु मैले, कस्तो बुवा आमाले भइहाल्यो
सुन्नु न, बाबुआमाले कस्तो संस्कार दियो, तपाईँको बाबुआमाले कस्तो संस्कार दियो तपाईँलाई भन्नु त ल दाइ।
त्यो हो नि त।
तपाईँ त मेरो दाइ समानको उमेरको हो, त्यही भएर यसरी बोल्छु क्या दाइ म। साथी सङ्गतिया हुन्थ्यो भने दाइ कहाँ पुग्थ्यो कुरा भन्नु त?
अब तिमीले त्यो भेगुताको चाहिँ पोस्टर बनाएर चप्पलले हानेर त्यस्तो चाहिँ मान्छे गराएको कि त्यो नभए पनि त कहीँ न कहीँबाट त जान्छ नि त, त्यो त बुन्नेले बुझिहाल्छ नि त, यो चिराउने नाम दाइको भनेर।
ए दाइ भ्यागुता भनेर मैले तपाईँलाई इन्डिभिजुअल महिला दाइ त भनेको छैन नि त मैले। हो त्यो कुरालाई विचार पुऱ्याउनु पऱ्यो नि त तपाईँले। अनि कोट बोक्ने के गर्ने, फिल्ममा बब्लीलाई लिने यस्तो गर्ने भनेर तपाईँले मानहानि गर्न मिल्छ दाइ मेरो
त्यो चाहिँ फिल्ममा अमिताभ बच्चन पनि कुल्लीको रोल गरेको छ।
फिल्ममा? भोसडीके दाइ पहिला सुरुमा मैले रोल तपाईँसित माग्न आउनु पऱ्यो दाइ, मलाई फिल्ममा रोल they भनेपछि पो तपाईँले भन्न मिल्छ त। म तपाईँको फिल्ममा इन्ट्रेस्टेड छु, तपाईँको फिल्ममा मलाई रोल they भनेको छु मैले।
अब तिमीले त्यहाँ भाँडा त्यो होइन, त्यो भन्ने भन्दा पहिले भाँडा मान्ने भनेर तिमीले राखेका हो कि भिडियो मैले भन्नुभन्दा पहिले।
मेरो आमाको कसम दाइ, तपाईँको सुरज दाइलाई सोध्नु पहिला कसले बोल्यो, सुरज दाइलाई सोध्नु दाइ। तपाईँले पहिला दुईजना मिलेर दीक्षा कार्कीसित मिलेर कोसित मिलेर धेरै बनाएपछि मैले भिडियो हालेको दाइ, त्यो डेट हेर्न मिल्छ, झुटो नबोल्नु, सबैलाई थाहा छ यो कुरा। तपाईँ गलत हुनुहुन्छ दाइ यो कुरामा, पहिला पनि हुनुहुन्थ्यो, तर मैले पहिला दाइ हो भनेर केही भनेन, तर एभ्री टाइम यसरी चलाउन पाइँदैन दाइ।
होइन तिमीले रोस हान्छौ कि त्यो त तिमीले सुधार्न रोस हान्छौ कि
रोज त हान्नु पऱ्यो नि दाइ, तपाईँले मलाई हानिरहनुहुन्छ भने मैले चाहिँ तपाईँलाई हेरेर माइला दाइ भनेर आँ गर्न त सक्दिनँ नि त दाइ।
होइन? पहिले पनि तिमीले त्यो उसको बुवा र तिमी भएर मिलेर हालेका थियौ, त्यसपछि मैले बल्ल भनेको त्यो कुरा
त्यति बेला पनि तपाईँले केही न केही नराम्रो भन्नुभएको थियो होला कि भन्नुभएको थिएन भन्नु, म के भन्नुभएको थियो भनिदिन्छु।
पहिले भनेको तिमीले रोस हानेपछि भनेको बल्ल त्यो डनका त्यो बम्बईका कुराहरू त्यसरी निकालेको
बम्बईका कुरा छोड्नु दाइ, बर्दिया आएर पोको पार्छु कसले भनेको?
त्यो त्यसैपछि भनेको के त्यो तिमीले त्यो रोस हाने।
फेरि पछि भन्नु सबै भिडियोमा दाइ को मान्छेले कति बेला भनेको रेकर्ड हुन्छ, टाइम हुन्छ, कसले कति बेला बोलेको भन्ने थाहा हुन्छ नि दाइ होइन?
त्यस्तो बब्ली यहाँ सुन, अब जे भए पनि उमेरले अलिकति तिमीभन्दा पनि अलिक सिनियर हो होइन, सरी सरी यस्तो यस्तोतिर चाहिँ नजाऊ।
तपाईँले दाइ सुन्नु न, उमेरले जेठो भनेर त मैले दाइलाई कहिल्यै केही भन्दिनँ क्या सुरज दाइ।
यहाँ सुन हेर, म यदि मलाई पनि दाइ सम्झिन्छ भने त्यो पुण्य गौतमलाई पनि अहिले त्यहाँ लाइभ छ भने त्यहाँ हेरिरहेको छ, त्यहाँ पुण्य गौतम त्यो मालदाको लाइभ ढुकेर बसिरहेको छ। पुण्य गौतम तपाईँ यत्रो पढे लेखेको पुण्य सर अलिकति दिमाग बुद्धि छ भनेदेखि त्यस्तो बकम फुसे हाउडे कुरा नगरेर त्यसै तपाईँलाई रड हान्दैन नि मान्छेले, याद गर्नु नि। भोलिको दिनमा फेरि अरू अरू आएर फेरि रड हानेर छिलित्तै बनाउला नि मान्छेहरूले, याद गर्नु।
दाइ म एउटा कुरा भन्छु, माइला दाइबाट मलाई सरी पनि चाहिएन, माइला दाइ मभन्दा सिनियर मान्छे हो होइन, माइला दाइले मलाई सरी भन्नु पनि परेन।
नभएको नभएको बकम फुसे कुरा गर्ने होइन कि मालदाले एउटा म पुण्य गौतम यहाँ सुन बब्ली, एउटा म त म्युजिक भिडियो खेलेर देखाओस् न, फिल्मको कुरा छोडिदियो, पहिला म्युजिक भिडियो खेल्नु पऱ्यो क्या, जापानमा पनि सुटिङ गर्नु मिल्छ।
तर आइन्दा मेरो नाम दाइ तपाईँको फिल्ममा मेरो नाम नआओस् दाइ। कसले?
पुण्य गौतमलाई भनेको च्यालेन्ज गरेको मालदाले एउटा म्युजिक भिडियो
एउटा कुरा भनौँ, अब माइला दाइ भन्दा रिसाउलान् किनकि फिल्मको मुडमा छन् बिचरा। माइला दाइ पनि मान्छे सोझो हो कि, जसले जे भन्यो माइला दाइ त्यही पत्याउने मान्छे हो होइन।
अब तपाईँसँग त कुरा गर्ने भन्छ
त्यो पुण्य गौतम आफै केही नभएर लास्टमा आएर माइला दाइ समातेर आएको मान्छेले यत्रो गर्छ दाइ, ए त्यसलाई दाइ लाख रुपियाँ हाल्न भन्नु, लाख रुपियाँ हाल्दैन त्यसले, हावा कुरो गर्दो रहेछ
होइन होइन, उसको अलिकति अब त्यस्तो भत्तै चाहिँ जरुरी होइन, सम्मानै भनेर सम्मानै गर्नु भन्ने होइन।
होइन। ल पुण्य दाइ र माइला दाइको फिल्म आओस्, म खुसी छु, म सेयर गरौँला, म भिडियोहरू बनाउँला हालौँला।
फिल्मभन्दा म चाहिँ पहिला होइन एक दुईवटा म्युजिक भिडियो निकालोस्
तर के भन्दा दाइ, तर के भन्दा कसैलाई पनि माइला दाइ तपाईँले यसलाई यो रोल दिन्छु, यसलाई त्यो हेर्नु, हेन्सीले त्यत्रो तपाईँको विरोध गर्दैछ हो कि होइन दाइ भन्नु?
हेन्सीलाई तपाईँले गालामा चड्कन हान्छु भन्नुभएको छ, कसलाई ब्रान्डेडलाई के भन्नु, ऊ सबैको मन दुख्छ नि त दाइ। तपाईँले केही नभन्नु, आफ्नो हिसाबले वाट्सएपमा कल गर्नु, फिल्म बनाउनु, शुभकामना दाइ, फिल्म चलोस् तपाईँको, तपाईँ हिरो हुनु, बिउ हिरो नि होस्, तपाईँलाई शुभकामना दाइ। तर अरूलाई तपाईँले त्यसरी मानहानि गरी भन्न चाहिँ हुन्न कि मैले दाइ, त्यो चाहिँ मेरो, मलाई तपाईँबाट सरी पनि चाहिएन, तपाईँ मभन्दा सिनियर दाइ होइन, ठिक छ
अब त्यस्ता कुरा गर्ने सुन्नु त, अब मैले एउटा कुरा त्यस्ता कुरा गर्ने हो भने ओली किङजीले मलाई चाहिनु पर्यो, उहाँ किङडमको चाहिनु पर्यो, उहाँ चिडियाखानमा चाहिँ गएर तपाईँले त्यस्तो रोल गर्नुपर्छ, हामीले लगानी गर्छौँ भन्नुभयो। म फेरि पनि रिसाइनँ कि, किनभने कुनै जीवको रोल गर्नु मलाई पनि त भनिया छन् नि त मान्छेहरूले।
दाइ। तपाईँहरू सबै तपाईँ जस्तो हुनु नि त महानकार।
सुरज भाइ मलाई त्यही भन्नुभयो ओली किङले, उहाँ चिडिया घरमा गएर किङडङको किङकङ।
किङकङको त्यो त राम्रै हो त, किङकङ भनेको त त्यो एउटा त्यो क्यारेक्टर हो नि त, त्यो त राम्रो राम्रो खालको त हो नि त्यो त।
अब अरूले भने त सबै राम्रो भन्छन् फेरि सुरज।
अब यस्तो नि तपाईँको मुखमा भनेको नि त, यहाँ सुन मात्र तपाईँको फेस टु फेस भनेको नि त, जस्तो
उहाँ घाँस हाल्न पर्छ अरे, घाँस हाल्ने, एउटाले तेल लगाउने, एउटाले घाँस हाल्ने, एउटाले के गर्ने, त्यस्तो।
तर त्यो घाँस हाल्ने चाहिँ सही हो दाइ, एक दुईजना पशुले खाना खान पाउँछन्, त्यो घाँस हाल्ने चाहिँ ठिक हो दाइ होइन, त्यो चाहिँ म मान्छु, मैले कसम, तपाईँसँग हिँड्ने एक दुईजना पशु पनि छन्।
त्यो त राम्रै हो त, किङकङ भनेको राम्रो हो नि। त्यस्तो फिल्म भन्दा पनि म के भन्छु भने मलाई सबभन्दा सुरुमा एउटा म्युजिक भिडियोतिर फोकस गर्नुहोस् होइन, एउटा म्युजिक भिडियो अहिले अब रिसेन्टली एउटा म्युजिक भिडियो तपाईँको अलिकति कतिको छ मार्केट कतिको छ
म्युजिक भिडियो त मैले पहिले बनाएको छु भने एक दुईवटा मेरो आइसक्यो, त्यो त बनाइसकेको छु मैले। म्युजिक भिडियो त मेरो मोमो चाउमिन हेर नि त, पहिले बनाएको छु मैले।
म त पहिलाको कुरा छोडिदिनु न, अहिलेको नयाँमा चाहिँ तपाईँको दोहोरी सुन्नु हजुर।
ए सुरज दाइ, सुरज दाइ मलाई अरू केही थाहा छैन, मेरो आउनु लागेको नयाँ म्युजिक भिडियोमा माइल दाइको डान्स हुन्छ कि नै सोध्नु न त्यहाँ।
तिम्रो हुँदैन, तिम्रो दिन आधुनिक छ, मालदाले अलिकति गाउँले टाइपको दोहोरी टाइपको गीतहरूमा
गाइस, डबल ट्यापै सबजना मिलेर
हिपहप खालको छ तिम्रो मिलेन क्या।
म कसै कहाँ नाच्दिनँ नि त फेरि त्यसरी बब्ली, म आफ्नै बनाए म्युजिक भिडियो त म आफै पनि बनाउन सक्छु।
अनि तपाईँको पहिलाको म्युजिक भिडियो त चलेको छैन त, मोमो चाउमिन रहेछ समोसा राखेको भए चल्थ्यो कि त्यो म्युजिक भिडियोको 2-2.5 लाख हुन्छ, मिलियनमा क्रस
किन नचल्ने, 2-2.5 लाख गर्छ नि त सुरज भाइ।
2-2.5 लाख के हो त युट्युबमा त यार, हाम्रै 1 मिलियन हाल्छ त यार, कहिले काहीँ हाम्रो पोस्टमा 1 मिलियन आउँछ त यार युट्युबमा, तपाईँको 2-2.5 लाखले के हुन्छ त यार, चाहिने कुरा गर्नु नि त यार।
गर्नु पऱ्यो। के जान्छ त्यो मोमो चाउमिन बरु समोसा राखेको भए चल्थ्यो होइन।
टिकटक हो दाइ 2-2.5 लाख हुनुलाई यार दाइ।
त्यसलाई रिक्वालिफिकेसन गर्नुपर्छ नयाँ तरिकाबाट, नयाँ नाम साम
त्यसमा हिरो चाहिँ सुरज दाइ लुतेको कुकुरलाई राख्नुपर्छ हिरो चाहिँ।
होइन। हिरो म त मालदाको कुकुर हुन्छु, जहाँ गए पनि लुकुर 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 पछि पछि लिएर हिँड्ने भनेको लुचे कुकुर भन्दै लिएर जाने हो।
तपाईँ
त्यसै भ्याइ नभ्याइ छ, खालि म्याचको कुरा, बर्थडे, खालि फिल्मको कुरातिर, फिल्म लाइनको मान्छे
फिल्म फलाम आउनु फलाम।
यस्तो छ कि अब मसँग यस्तो छ कि
यहाँ राजेश समालले गेम टिकटकमा आएर गेम खेलेको देखेछ राजेश समालले?
मसँग पुरै चाहिँ अब 5-6 दिन बाँकी छन्, म पुरै गेसमा लिएर कुरो गर्ने हो कि 5 समय छ नि त।
अनि तपाईँले गेस्टमा लिएर पनि फेरि फिल्मकै कुरा गर्नुहुन्छ, बिग म्याचको कुरा गर्नु नि दाइ।
होइन हुन्न हुन्न, यस्तो क्या जस्तै सुकै बिग म्याचका पोस्टर राखिया छ, सबै चिज भएको छ, जस्तै सुकै चाहिँ मेरो म्याचमा आइयो मेरो म्याचमा आइयो भन्दै बस्दै त कहाँ गर्ने त, अरू पनि त कुरा हुन पर्यो नि।
होइन होइन, अहिले टेम्पोररी मैले मालदा फिल्म बनाउने भयो, बिजी भयो भने उसले फेरि नेपाली सबै बुझ्दो रहेछ क्या। अनि हिजो आएको थियो हाम्रो, राति हिजो कुरा भएको थियो, अनि नम्बर सम्बर दिएको छ, अनि कुरा गरौँ भनेर। अनि पात्र त्यही डेट टाइममा अर्कै मालदाको अगेन्स्टमा अब हिरोले बिग म्याच खेलेर त यहाँ फिल्म ए टिकटकमा बिग म्याच खेलेको यस्तो यस्तो भनेर ऊ हुन्छ नि त, तपाईँको फिल्ममा अवसर पर्ला कि भनेर।
अनावश्यक कुरा नगर्ने गरेर क्या तिमीले पनि यार, बेला बेलामा तिम्रो पनि मुड खस्कन्छ यार।
होइन दाइ, मैले त तपाईँकै उसको सपोर्टमै बोलेको हो। अनि त्यो
भाइ हो कि शत्रु हौ तिमी यार, मलाई त कहिलेकाहीँ शङ्का लाग्छ यार।
कस्तो हेर्नु अब यस्तो त होइन, मलाई त के थाहा त अब
हजुर होइन
फेरि त्यो अपोजिटमा हान्न जाउला त्यस दिन, फेरि तिमीले त्यो पनि गर्छौ फेरि।
म त हान्ने हो त, हेर्नु दाइ अहिले भनिदिन्छु, पछि नरिसाउनु ला। मेरो त यो कुराले त लास्टै मेरो बाले अस्ति फोन गरेर भाइ कति लाग्छ त्यो दुईवटा लाइनको भन्थे, बा 60,000 जति लाग्छ भनेको, ल ठिक छ त्यो 60,000 त त्यो म गरिदिँदै गर्छु अपोजिटमा।
त्यो नगर है, दाईको म्याचमा त्यस्तो त गर्नु न, हामी नेपाली भएको कारण पनि।
मेरो बाले भनेको दाइ भगवान् कसम म रेकर्डिङ रोक्नु, अर्को मोबाइलमा म रेकर्डिङ सुनाउन चाहन्छु, पख्नु तपाईँलाई। मेरो बाले के दुईवटा लाइनको पैसा कति लाग्छ भाइ भनेको यहाँ सुधाइन्छु, रोक्नु है एकछिन। मलाई त बाले भनेको कि दुईवटा लाइन चाहिँ अपोजिटमा गएर हान त्रिपलमा भनेको।
भयो भयो, परेन परेन, अलि सुनाउनु परेन, भयो छोडिदियो।
म तपाईँलाई वाट्सएपमा पठाइदिन्छु। ल ल ल तपाईँले गर्नुहुन्छ, फेरि बाआमालाई गाली गर्नुहुन्छ, अनि बाआमा अब पहिलेदेखिको रैथाने अब हान भन्छन् नि, अब के गर्ने?
त्यस्तो होइन बब्लु, यहाँ सुन, त्यस्तो फेरि त्यस्तो बेइज्जत गऱ्यो भने ज्ञान भइहाल्यो भने अपोजिटमा बरु हान्यो भने मालदाले हान्ने हो, अपोजिटमा गएर हानेर त्यस्तो बेइज्जती काम गर्नु हुँदैन।
त्यो बेइज्जती काम गर्नै भएन,
मेरो एकाउन्ट आफ्नो एकाउन्टबाट त हान्दिनँ मैले, आफ्नो एकाउन्टबाट हान्यो भने त झ्याउ हुन्छ नि त बिचरा बब्लीले पनि बिचरा।
त्यस्तो गर्नै हुन्न कि कहाँ चाहिँ हामी त नेपाली जस्तो भए पनि त सधैँ खेल्ने हामीसित, बस्ने हामीसित, बोल्ने हामीसित, रोष हाम्रो हान्ने अनि पाकिस्तानलाई सपोर्ट गर्ने त्यस्तो पनि हुन्छ
त्यो त मिलेन फेरि। अनि आफ्नै बाबाआमालाई गाली गर्ने, आफैलाई कोर्ट समात्न लाउने, आफैलाई सहकारी ठग गराउने, त्यस्तो त मिलेन नि फेरि होइन।
होइन। त्यो उता गफ गरेको
कसलाई हान्नु भन्दा सुगर ड्याडी राम्रै एउटा तरुनीलाई हान्नु त्यो दिन ल्याएर।
मेरो म्याचमा नबिथल है केटा, सक्छौ भन्ने भने सपोर्ट गर, नसके नबिथल्ने काम नगर है कसैले।
ठिक छ। अनि के त्यो भ्याउने हो त, भ्याउने हो नभएदेखि म अब त्यो अनुसारले कुरा गर्छु। ऊ आएर भन्दै थियो म त फिल्मतिरै व्यस्त हुने हो कि गेम आइरहेछ
सुटिङ
अनि फिल्मतिर
बारे
फिल्मको सुटिङ छ भने त पाइएन नि त।
व्यस्त भने के सुटिङ गर्न हिँडिया छौँ र हामी यार सुरज भाइ कस्ता कुरा गरेको सुटिङ गर्न हिँडिया छौँ र त्यो त एउटा कुरा मात्रै हो र।
होइन। त्यो पुण्यलाई जोड्नु त त्यहाँ पुण्यलाई पठाउनु ल। मेरोमा साथी थियो यहाँ हेर्ने, पुण्यले मलाई एउटा म्यासेज, म यो मालदालाई देखाइदिन्छु पठाउनु। पुण्यले मलाई एउटा म्यासेज पठाएको छ, यो
कुन चाहिँ तपाईँको एन्टी नै हो कि क्या हो दाइ?
होइन, हाम्रो माइला दाइ, ए माइला दाइ होइन, सुरज दाई चाहिँ पुरै पुण्यको एन्टी नै हो कि क्या हो?
एन्टी होइन, यहाँ हेर्नु न, पुण्यले के भनेको छ भने यो झुटो र फेक भिडियो हो, कोही भरममा नपर्नु। मेरो भिडियो हालेको थिएँ नि अस्ति, अनि उसको माथि कपाल पलाएको थियो अरे, अहिले मैले कपाल काटेपछि फिल्मको कुराले निकालेको यस्तो यस्तो भनेर लेखेर हालेको थियो क्या।
मैले एउटा कुरा गरेँ कि सुरज भाइ तिमीलाई नराम्रो नमाने होइन, यो म्याच बिथल्ने काम तिमीले पहिला पनि त्यस्तै गरेका, असर पर्छ कि यस्तो काम नगर त तिमीले, बुझ्यौ त?
के गर्नु भन त, मैले त तपाईँलाई
यस्ता काम बिल्कुल नगर, मैले चाहिँ एकदम भनेको छु है भाइ, नभए मैले राम्रो राम्रो बलक हानिदिन्छु तिमीलाई, ल अझै हानिदिन्छु मैले।
ल माइला सुरजले त दुईटा लाइन
होइन
त्यस्तो काम बिल्कुल नगर है, त्यो म्याच बिथल्ने काम बिल्कुल मलाई सबै बर्दास्त।
हान्नु भन्दै
अस्ति नै पनि त्यस्तै गराएर तिमीले र अफिसियल कालुले मजाक बनाएर चाहिँ नपर मलाई नोक्सान हुन्छ नि त। अस्ति नै पनि हारेँ म, अहिले जन्मदिनका दिन पनि हारौँ मैले, यत्र भाइहरू हुँदा हुँदै।
होइन त, अब तपाईँ फिल्मतिर व्यस्त हुनुहुन्छ कि भनेर मैले त्यही पनि सोधेको के। अब खालि फिल्मै फिल्म, पुण्य गौतम फिल्म, अब पुण्य गौतम
अरे त्यो त कुरा मात्रै हुने त, गफ मात्रै एउटा रमाइलो भएको छ होइन, एउटा गफ मात्रै अब उसले निकालेको अब ठिकै छ भनेर पो त फिल्म त्यो त गेम त खेलिन्छ, जो गरेर यहाँ तयारी कति गरियो छ भित्रभित्रै, यो सबै कुरा भन्ने कुरो हुन्छ। फेरि भित्रभित्र बाहिर चाहिँ जे कुराहरू भित्रभित्र तयारी आफ्नो छ गर।
त्यो पनि ठिक हो, राम्रो हो। तर पनि म मालदाले चाहिँ एउटा के रिक्वेस्ट गर्छु भने अब हिरो फिल्म सिल्म खेल्ने भए चाहिँ यस्तो गेम स्याम बरु अर्कोलाई खेल्न दिने होइन, बर्थडे हो मालदा,
अर्कोलाई किन खेल्न दिने? हामीले चाहिँ खेल्ने भने हाम्रो मेरा बर्थडे अर्काको जन्मदिन हो, मेरो जन्मदिन मैले खेल्छु गर, कस्तो कुरा गरेको यार।
तपाईँको फोटो राखेर खेल्न लाउनु नि त, के भएको छ त त्यतिखेर नर्मली
मेरो जन्मदिनका दिन मै खेल्ने होला अरू खेल्छन् र? म चाहिँ यो कुरा गर्छु यार,
गाइस 100 सबैजना मिलेर साथीहरू, everyone double tap guys, 100।
यस्तो काम नगर है Suraj, जस्तै सुकै मजाक बनाउने काम नगर के, सके सपोर्ट गरेर गेम जिताऊ बल्ल चाहिँ
या मार्यो मलाई हँसाउनु चाहिँ। तर सुरज दाई सुन्नु न, तपाईँ त स्ट्यान्डअप कमेडियन हुनुपर्ने रहेछ कि सुरज दाई, तपाईँ त लास्ट हँसाउनुहुन्छ यार दाइ यार। तर
होइन।
होइन, त्यस्तो होइन।
यो बेला सुरजले एकदम सपोर्ट गर्नुपर्छ। अस्ति नैका चाहिँ त्यो 10,000 आर फालेर हुन्न, अहिले पुरै दाइलाई चाहिँ पऱ्यो। हिजो पनि त तिमीले हिजो गएको थिएन, तिमी गएका थला बिग म्याचमा, म कति जग्गा गएको छु म।
हो देखिरहेको छु मैले।
फेरि
ठिक छ,
दाइले पनि त गरेको छ नि, भियर दियो छ, गएको छ, जहाँसुकै सबैलाई सपोर्ट गरेको छ फेरि।
गाइस एभ्रीवान डबल ट्याप, सबैजना मिलेर डबल भाइ।
ठिक छ। होइन म त तपाईँलाई कल गर्छु कि यहाँ मेरोमा त्यो एउटा फोनै त्यो वाट्सएपवालै बिग्रेको छ क्या, फोन टचै भएन, त्यो भएर त्यो कल गरेर सल्लाह गरेर गर्न कति हाल्नु मालदा भन्नु
होइन माइला दाई यस्तो हो कि बिचरा माइला दाई मान्छे सोझो राम्रो मान्छे हो। माइला दाईको त वरिपरि हिँड्ने मान्छेले माइला दाईलाई बिचरा उडाहन त त्यो दाईले बुझ्नुहुन्न क्या अहिले दाई, पछि बुझ्नुहुन्न। अहिले हामी सबै नराम्रै हौँ दाई तपाईँको लागि, पछि जुन दिन तपाईँलाई पर्छ त्यो दिन चाहिँ तपाईँलाई सताउनुहुन्छ।
होइन, मालदा भ्याउने सब खेल्ने नै हो भने, किनभने मालदाको अलिकति पछिल्लो टाइममा देखिएन क्या बिग बिग म्याच, अब हिरो जस्तोमा राजेश हमाल आएर बिग म्याच खेलेर हुन्छ त यहाँ
खेल्दैन खेल्दैन, हिरो खेल्ने मान्छे त्यो एउटा इमेजमाथि डाउन हुन्छ त्यो चाहिँ हो,
टिकटकमा आएर बिग म्याच खेलेर हिरो भइसकेपछि अलिकति आफ्नो स्ट्यान्डर्ड काम गर्नुपर्छ भने मैले त मालदाकै सपोर्टमा भन्नु।
त्यो सही कुरा हो।
फिल्म चलेन, फिल्ममा करोडौँ लगानी हुन्छ, बिग म्याचमा लाख, त्यो 2-4 लाखको 5-6 लाख रुपियाँ आउँछ, के हो त्यो? त्यो भनेको के हो?
अरे फिल्म त यहाँ लगानीकर्ता नआइकन फिल्म कहाँबाट बन्छ र? त्यो कुरा मात्रै गरेर फिल्म बन्छ र?
कति हाल्नु पऱ्यो? मैले कति हाल्नु पऱ्यो दाइ? म हालिदिन्छु, मलाई फिल्म सिल्म चाहिएन, तपाईँको लागि हालिदिन्छु। कति हाल्नुपर्छ तपाईँलाई?
लगानीकर्ता जो चाहियो नि त पहिला त फिल्म बन्नु।
ए सुरज दाइ म हालिदिन्छु यार अलिअलि पैसा। कति चाहिएको माइला दाइ भन्नु?
बबी भाइ तिमीले मालदाईलाई रोस्ट हान्न छोड, त्यही नै हो, मालदाईलाई रोस्ट हान्न छोड, त्यही नै भयो हुन्छ, रगानी पनि
म फिल्म सिल्म खेल्दैन, कति लाख हाल्ने भने हुन्छ तपाईँलाई भन्नु त? होइन रोस्ट त त्यो जीवनकाल हानिन्छ माइला दाइलाई, मतलब भएन। दाइलाई फिल्मलाई चाहिँ कति सहयोग?
यस्तो हो कि बबी भाइ, यस्तो कुरा के हो भन्दाखेरि सुन, यदि फिल्म बन्ने भए पर हामीलाई टिकटक के भनेर साह्रै हेप्छन् सबैले, टिकटक जाब त हुन्छ र भन्छन् दुनियाँले होइन। मैले मात्रै खाम, मैले मात्रै लाम, मैले मात्रै गरौँ भनेको होइन। हाम्रो सोचाइ के हो भने सबै टिकटकका भाइ साथीहरूलाई लिएर थोरै थोरै सबैले लगानी गरेर सबैले एउटा एउटा रोल गरेर अब यहाँ कुरा गफमा जे गरियो भए पनि त्यहाँ त स्टोरीले जे माग्छ त्यही गर्ने हो या भनेर मात्रै थोरै हुन्छ र। त्यसरी चाहिँ सबै मिलेर एउटा टिकटकबाट इतिहासमा पनि एउटा मुभी हामीले तयार गर्न सकिन्छ भन्ने कुरा मात्रै हो, अरू चाहिँ केही भएको छैन। त्यति हो, सबै मिलेर गरौँ।
ठिक छ, म चाहिँ खेल्दिनँ दाइ फिल्म, मलाई मेरो चाहिँ आफ्नै भिडियो सिडियो आउँदैछ, म चाहिँ फिल्ममा आउट अफ this होइन। तर मैले गर्नुपर्ने सहयोग केही छ भने भन्नु, म 40-50 लाख रुपियाँ म हालिदिने भए दाइ, यो चाहिँ वादा भयो मेरो। ल त्योभन्दा धेरै म सक्दिनँ, 40-50 लाख म सहयोग गरिदिन्छु। तर फेरि मैले हालेको पैसाबाट मलाई प्रफिट चाहिँ चाहियो माइला दाइ।
अब ड्याडी पनि तिमी
फेरि तपाईँले सबै खाएर भागिदिनु भयो भने त्यो चाहिँ मजा आउँदैन फेरि।
पर्फेक्ट त फिल्म चले मात्रै चाहिँ नपऱ्यो, पर्फेक्ट हुने हो नचले चाहिँ घाटा लाग्यो।
अनि तपाईँहरू चल्छ भनेर खेलेपछि त्यो चल्ने खालको हुनु पऱ्यो नि, विश्वास दिलाउनु सक्नु पऱ्यो नि त लगानीकर्तालाई।
त्यो त ग्यारेन्टी दिन, त्यो त ग्यारेन्टी दिन कहाँ सकिन्छ? त्यो त कुनै पनि चेक
ग्यारेन्टी नै फिल्म त फेरि लैजालो पैसा सबैले, अब पुण्य दाइले तपाईँले सबैले खाइदिएर अनि पैसा चाहिँ ढुस भयो भने त मजा आएन नि त यार।
होइन नि। त्यो त फिल्म त बन्छ नि त, पैसा दिइसकेपछि त फिल्म त बन्छ, तर त्यो फिल्म चल्छै चल्दैन भन्ने कुरा त त्यो त लकको कुरो भयो, त्यो त लकको कुरो हो नि त।
गाइज एभ्री वान डबल ट्याप। हजुर हजुर ठिक छ।
रिस्क
सुरज दाई के गर्नु दाइ भन्नु त?
ठिक छ मालदाई, यस्तो तपाईँहरू म चाहिँ आउट हुन्छु, बब्ली र मालदाई एकचोटि दुईजना गेम खेल्नु राम्रोसँग दाजुभाइ मिलेर।
अनि हामी गेम खेल्दैनौँ दाइ, म पनि आउट हुन्छु माइला दाइसित
अहिले खेल्दैनौँ फेरि। ल ठिक छ, त्यो डिलिट गरिदिनु भिडियो सेडियो, मैले पनि डिलिट गर्छु है त बब्लु भाइ।
म त डिलिट गर्दैन, कति जनताले मन पराएन दाइ, तपाईँ पनि डिलिट नगर्नु, म पनि डिलिट गर्दिनँ दाइ।
ल
राखौँ।
होइन त्यस्तो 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 गर्नु हुँदैन, साथी बनेपछि हाल्ने कुरा नगर।
होइन त्यस्तो गर्नुहुन्न, त्यो झगडा गरेको।